प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बीच असमझदारी बढ्दै गएको छ। गत फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावबाट झण्डै 2/3 सीट जितेको रास्वपाले पार्टीका तत्कालीन वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा चैत 13 गते सरकार गठन भएको थियो। गठनको केही समयसम्म सरकार र पार्टीबीचको सम्बन्ध ठिकठाक ढंगले चले पनि पछिल्ला केही दिनदेखि सरकारका काम कारबाहीप्रति पार्टीभित्रबाट चर्को असन्तुष्टिका स्वरहरू सार्वजनिक हुन थालेका छन्। अर्कोतर्फ गठनको मधुमास पूरा हुँदासम्म सरकार र सरकारको नेतृत्व गरिरहेको दल रास्वपा बीच सार्वजनिक रूपमै देखिने गरी असमझदारी बढेको छ। मुख्य गरी पार्टी सभापति रवि लामिछाने सरकार र प्रधानमन्त्रीका पछिल्ला केही कदम र निर्णयले रुष्ट बन्नुभएको छ। सुकुम्बासीलाई हठात विकल्प बिनै वासस्थानबाट उठाउने कदम र पासपोर्ट छपाईमा प्रधानमन्त्री बालेन्द्रको सचिवालयबाट भएको अनावश्यक हस्तक्षेपप्रति लामिछाने रुष्ट बनेका छन्। प्रधानमन्त्री बालेन्द्र सभापति लामिछानेसँग भेट गर्न निवासमा पुगेको विषय चर्चाको विषय बन्न पुगेको छ। सामान्यतया प्रधानमन्त्री बालेन्द्रले अहिलेसम्म अरूलाई भेट्न निस्कने गर्नुभएको छैन। काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखिको बालेन्द्रको प्रवृत्ति अरूलाई भेट्न जाने होइन। रास्वपाको वरिष्ठ नेताको हैसियतमा विगतमा उहाँको अभ्यास पनि सभापतिलाई भेट्ने भन्दा पनि बोलाउने थियो। त्यसैले आइतबार सभापति लामिछानेलाई भेट्न बुढानीलकण्ठ पुगेको विषयले चर्चा पाएको हो। रास्वपाकै नेताहरूको बुझाइमा अहिले प्रधानमन्त्री बालेन्द्रले चारवटा विषयमा दबाव महसुस गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्रले सरकार विरुद्ध सडकको विरोध, गणेश नेपालीको आत्मदाह र त्यसपछि सडकमा पोखिएको आक्रोश पनि प्रधानमन्त्रीको टाउको दुखाइको विषय बनेको छ। पार्टीभित्रको समीकरण र सरकार गठनको छोटो अवधिमै सत्तारूढ दलका सांसदहरूले सदनमा सुरु गरेको सरकारको विरोध पनि प्रधानमन्त्रीको टाउको दुखाइको विषय बनेको छ। पासपोर्ट छपाईको ठेक्का रद्द गराएर फ्रान्सेली कम्पनीलाई ठेक्का दिलाउन बालेन्द्रको सचिवालयका असीम शाह, विवेक मिश्र र माधव खनाल लागेको सार्वजनिक भएको थियो। असार 1 गते परराष्ट्र सचिव अमृत कुमार राई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहितका आयुक्तलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर बन्धक बनाइएको विषयले पनि निकै चर्चा पाएको थियो। सुकुम्बासी व्यवस्थापनमा भएको लापरवाहीका कारण सरकार र पार्टीको साख गिरेको भन्दै सभापति रविले प्रधानमन्त्री बालेन्द्रसँग चासो राख्नु भएको छ। सुकुम्बासी समस्या समाधान नहुँदा संसदमा दैनिक कुरा उठिरहेको र आफूले पनि प्रश्नको सामना गर्नु परेको रविको भनाइ छ। पासपोर्ट छपाईका क्रममा राज्यका अङ्गबीच द्वन्द्व सिर्जना हुने काम भएको बारेमा रविले बालेनसँग गम्भीर चासो राख्नु भएको छ भने संविधान संशोधन बहस पत्र तयारीका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको समितिबाट मूलधारका राजनीतिक दल बाहिरिएको बारेमा समेत रविले प्रधानमन्त्रीसँग चासो राख्नु भएको छ। सभापति लामिछानेले राखेको चासोमा प्रधानमन्त्री बालेन्द्रले सुकुम्बासी समस्या हल हुने दिशामै रहे पनि कर्मचारीहरूको एउटा पंक्ति अनि स्थानीय तहबाट पर्याप्त सहयोग नपाएको बताउनु भएको छ। समाधान गर्न बाँकी सुकुम्बासीबाट सूचीकरण लगायत काममा जति सक्दो छिटो समन्वय गर्ने प्रधानमन्त्रीको आश्वासन थियो। त्यस्तै प्रधानमन्त्री बालेन्द्र र सभापति लामिछानेबीच सरकारका केही मन्त्रीको कार्य सम्पादन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकाबारे पनि गम्भीर समीक्षा भएको बताइएको छ। अर्थमन्त्रीकै कारण शेयर बजार समस्याग्रस्त बनेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणमा बढी जोड दिएको तथा अर्थतन्त्रमा उत्साह ल्याउने खालको बजेट ल्याउन नसकेको विषयमा प्रधानमन्त्रीले सभापति लामिछानेसँग असन्तुष्टि जनाउनु भएको जनाइएको छ। धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्तिको विषयमा पनि प्रधानमन्त्री असन्तुष्ट रहेको बताइएको छ। सरकार र सत्तारूढ दलबीच बढ्दो असमझदारी, चौतर्फी प्रश्नले घेरिएपछि रवि निवासमा बालेन शीर्षकमा हिमाली टाइम्समा यो खबर छ।